हेलो एभ्रिवान, नमस्ते। आज मैले साथीहरू कटहरको रेसिपी लिएर आएको छु। कटहरको तरकारीको रेसिपी मासुभन्दा पनि स्वादिलो हुन्छ साथीहरू। त्यसको लागि मैले आधा किलो कटहर यहाँ काटेर रेडी बनाएर लिएको छु है। कटहर काट्न कति दुःख हुन्छ हैन, अलिअलि बिया परेको रहेछ, धेरै कलिलो छैन, ठिक्क छ, त्यस्तो छिप्पिएको पनि छैन। अनि सुरुमा त मैले यो कटहरलाई पानीमा बोइल गर्न गएँ साथीहरू। अब बोइल गर्दाखेरि अलिकति नुन, यसलाई चाहिँ पुग्ने गरेर नुन अनि पानी भोरी गरेर एकछिन लगभग 80% मैले यही बोइल गरेरै पकाउँछु। र यता कटहर बोइल हुन्जेल मैले यहाँ दुईवटा प्याज, एउटा लसुन, अलिकति एक टुक्रा अदुवा र तिनवटा जति टमाटर मैले काट्छु, चप गर्छु। र हाम्रो यो कटहर लगभग पाक्यो है साथीहरू, 80% जस्तो पाक्यो। यी कस्तो नरम नरम भएको छ। अब मैले यसलाई यसको पानी फालेर यसो चाल्नीमा राखेँ साथीहरू है। पानी फालेर पखाल्नु पर्दैन, पहिले मजाले धोई पखाली गरेको छ। अब यहाँ मैले तेल लिएर यसलाई सेलो फ्राई गर्छु, हल्का भुट्छु। भुट्नुभन्दा पहिला अब यहाँ चाहिँ तेल तातिसकेपछि मेथी, अलिकति जिरा फुराउँछु अनि बेसार अलिकति कलरको लागि बेसार पनि सँगै फुराइदिन्छु साथीहरू। अनि कटहरमा हालेर मजाले एकछिन यसको पानी सुकुन्जेल मजाले भुट्छु साथीहरू। पानी सुक्नुपर्छ, 5-7 मिनट मजाले भुट्नुपर्छ। अनि त्यसपछि अब हाम्रो कटहर चाहिँ भुटेर सकियो साथीहरू। अब मैले यसलाई अर्को भाँडामा ट्रान्सफर गरेँ, अघिकै भाँडामा त्यसैमा मैले यसलाई ट्रान्सफर गरेर निकालेँ। यसमा मेथी पनि फुराइसकेको छु, जिरा पनि फुराइसकेको छु, बेसार पनि हालिसकेको छु। त्यही भाँडामा भाँडा युज गर्ने साथीहरू, थोरै तेल हालेर अब मैले यसमा चाहिँ यो गरम मसला तेजपत्ता फुराउँछु। अब जे जे छ आफूसँग गरम मसला त्यही फुराउने हो। अनि दालचिनी, दुईवटा सुकमेल, जावित्री फुराएँ, मसँग त्यही थियो। अनि ठुलो अलैँची, अनि त्यसपछि लसुन हालेर यसो भुटिदिएँ साथीहरू। लसुन र अदुवा पनि सँगसँगै हाले हुन्छ। र मैले अब हाल्दैछु अदुवा है, अदुवा र लसुन हालेर भुटेँ। यो भुटिएपछि प्याजलाई पनि हालेर हल्का गुलाबी गर्दै गुलाबी हुने गरेर भुट्ने हो साथीहरू। भिडियोलाई कसले कहाँ कहाँबाट हेर्नुभएको छ कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको एकदम सपोर्टको खाँचो छ। अब प्याज भुटिएपछि चप गरेको मैले टमाटर हालेँ। टमाटर हालेर यसलाई गलुन्जेल पकाउने हो। बेसार, अब यो ग्रेभीको लागि मैले बेसार एड गर्दैछु अनि ग्रेभीकै लागि नुन पनि एड गर्दैछु। र यो अब एकछिन मजाले, अनि अब मसँग घरमै पिसेको जिरा धनियाँको पाउडर अनि कलरको लागि कश्मिरी रातो खुर्सानीको पाउडर अनि थोरै किचन किङ मसला एड गरेर मैले यसलाई एकछिन ढाकेर पकाइदिन्छु साथीहरू। अहिले त पानी एकछिन हाल्दिनँ, यो मजाले गलेपछि बल्ल मैले यसमा पानी युज गर्छु। अहिले पानी युज गरेको छैन। 5-7 मिनट यसरी ढाकेर पकाइदिनु होला। र पाकिसक्यो साथीहरू, मजाले मजाले पाकेको छ, गलेको छ हैन। जो जसले चाहिँ मेरो भिडियोहरूलाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद यहाँबाटै भन्न चाहेँ, धेरै धेरै आभार छु। अब मैले चाहिँ ग्रेभीको लागि मैले यहाँ अलिकति पानी एक गिलास जस्तो पानी हालेँ र यो मजाले उम्लिन्जेल मजाले पकाउनुपर्छ। एकछिन ढाकेर उमाल्छु साथीहरू। अनि यो मजाले पाकिसकेपछि यो ग्रेभी रेडी हुन्छ। अनि मैले त्यो अघि भुटेको कटहर यसैमा एड गरेर, अब कटहर लगभग फ्राई गर्दा पनि अलिकति पाकेको छ, बोइल गर्दा 80% पाकेको छ, हाम्रो कटहर पाकिसकेको छ। जस यसमा अब मसलाहरू भिज्न मात्रै बाँकी छ र हाम्रो चाहिँ कटहरको तरकारी रेडी हुँदैछ साथीहरू। एकदमै टेस्टी, स्वादिलो, मासुभन्दा मिठो। ल हेर्नु, यसको टेक्स्चर हेर्नु कस्तो राम्रो छ, खाँदा मङ मङ बास्ना आएको छ। अब बास्ना चाहिँ देखाउन मिलेन यहाँ है। अब जे होस् मिठो भएको छ है, हेर्दै स्वादिलो छ, खाँदा झन् स्वादिलो हुन्छ साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। लाइक सेयर सब्सक्राइबको अपेक्षा फेरि पनि गरेँ। अब मैले यसलाई अर्को भाँडामा ट्रान्सफर गर्नुभन्दा अगाडि अलिकति धनियाँले गार्निस गरेँ र अर्को भाँडामा ट्रान्सफर गरेपछि पनि फेरि अलिकति धनियाँले गार्निस गरेर सर्भ गर्छु साथीहरू। Thank you everyone, have a nice day, bye bye, see you next video. सबैको दिन शुभ रहोस्। Thank you. ल भिडियोलाई मन पराइदिनु भएकोमा मुरी मुरी धन्यवाद है त।